अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलाम अला सय्यिदिल अंबिया वल मुरसलीन नबियना मुहम्मदिन व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन, अम्मा बाद। दर्शकवृन्दहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। सम्पूर्ण प्रशंसाका मालिक उनै अल्लाह हुन्, जसले मानवलाई सर्वश्रेष्ठ प्राणीको हैसियत प्रदान गरे। अल्लाहले मानवलाई जति नै सर्वश्रेष्ठ बनाए, मानवको जीवनको उद्देश्य पनि उति नै महान राखे। आज म तपाईहरूबीच अकीदा सम्बन्धी केही कुराहरू बयान गर्नेछु। हरेक मुसलमानको यस कुराप्रति पूर्ण विश्वास र मूल आस्था हुन जरुरी छ कि हानि र लाभको मालिक मात्र अल्लाह हुनुहुन्छ र यो अधिकार अल्लाहले आफू बाहेक अरू कसैलाई दिनुभएको छैन। न त कुनै वली, न कुनै महापुरुष या कुनै ठुलो व्यक्तित्व, ऋषि मुनि, यहाँसम्म कि नबी सल्लल्लाहु अलैहि वसल्लम, जो कि सम्पूर्ण बनु आदमका सरदार हुनुहुन्छ र जसलाई सम्पूर्ण मानव जातिका लागि दयावान बनाएर पठाइएको थियो, उहाँ अरूको हानि र लाभको मालिक त टाढाको कुरो, स्वयं आफ्नो हानि र लाभको मालिक पनि हुनुहुन्थेन। अल्लाहले कुरानमा सुरा आराफ आयत नम्बर 138 मा भन्नुभएको छ कि कुल ला अम्लिकु लिनफ्सी नफअन वला दर्रन इल्ला मा शा अल्लाह वलौ कुन्तु अअलमुल गैब लअस्तक्सरतु मिनल खैरि वमा मस्सनिय सू इन अना इल्ला नदीरुन व बशीरुन लिकौमिन युमिनून। हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, तपाई भनिदिनुस् कि मसँग आफ्नो निम्ति कुनै लाभको अधिकार छैन र कुनै हानिको, तर त्यति मात्र जति अल्लाहले चाहेको हुन्छ। र यदि मसँग अदृश्यको ज्ञान भएको भए मैले धेरै नै भलाइहरू इकट्ठा गर्थेँ र मलाई कुनै हानि हुने थिएन। म त मात्र सचेत गराउने वाला हुँ र शुभ सूचक हुँ ती व्यक्तिहरूका लागि जसले इमान ल्याएका छन्। यदि यस आयतमा हामीले विचार गर्ने हो भने यस आयतमा के भनिएको छ भने मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम जो कि सम्पूर्ण आदमका सन्तानका सरदार हुनुहुन्छ, उहाँ स्वयं आफू हानि र लाभको मालिक हुनुहुन्थेन भने उहाँभन्दा कम स्तरका कुनै पनि व्यक्ति वा कुनै व्यक्तित्व या महापुरुष या वली बुजुर्ग जसको कबरहरूका तर्फ मानिसहरू एउटा उद्देश्य लिएर जान्छन्, उनीहरू कसरी हानि र लाभको मालिक हुन सक्छन्? र जुन व्यक्तिहरू उनीहरूसँग हानि हुने भनेर डराउँछन् र उनीहरूको तर्फबाट लाभ हुने भनेर उम्मिद राख्छन्, उनीहरूको बारेमा अल्लाहले कुरान सुरा जुमर आयत नम्बर 38 मा भन्नुभएको छ कि हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, तपाई भनिदिनुस् कि यदि अल्लाहले मलाई कुनै कष्ट पुर्याउन चाहन्छ भने के अल्लाह बाहेक जसलाई तिमीहरू पुकार्दछौ उनीहरूले त्यस कष्टलाई हटाउन सक्छन्? वा यदि अल्लाहले म माथि कुनै कृपा प्रदान गर्न चाहेमा उनीहरूले उसको कृपालाई रोक्न सक्छन्? हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, तपाई भनिदिनुहोस् कि मेरो लागि अल्लाह नै पर्याप्त छ र भरोसा गर्नेवालाहरू अल्लाहप्रति नै भरोसा गर्दछन्। यस आयतमा अल्लाहले च्यालेन्ज गर्नुभएको छ कि यदि अल्लाह बाहेक कसैसँग हानि वा लाभको अधिकार भए जसलाई अल्लाहले हानि पुर्याउन चाहनुहुन्छ उनीहरू उसलाई त्यो हानिबाट बचाएर देखाउन्, वा जसलाई अल्लाहले आफ्नो कृपा प्रदान गर्न चाहनुहुन्छ त उनीहरू अल्लाहबाट त्यो कृपालाई रोकेर देखाउन्। उनीहरू यस्तो गर्न सक्दैनन्। जब उनीहरू यस्तो गर्न सक्दैनन् भने हानि र लाभको मालिक हुन सक्दैनन्। अल्लाहसँग दुआ छ कि अल्लाह ताला हामी सम्पूर्णलाई अकीदा तौहीदप्रति कायम रहने क्षमता प्रदान गरून्। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु।